पढे लेखेका विद्वान अर्थशास्त्रीको परिचय एकातिर, अर्कातिर जनयुद्धमा प्रचण्डको सहयात्री, नेपालको पूर्व प्रधानमन्त्री, अर्थमन्त्री हुँदै विभिन्न पार्टीको अध्यक्ष तथा सहअध्यक्ष डाक्टर बाबुराम भट्टराईले कतिपय आफैले बनाएको, कतिपयमा अरूको पनि हात रहेका उनका परिचयहरू हुन्। यस्तै नेपालमा सबैभन्दा धेरै पार्टी फेर्ने वा बनाउने भित्र पनि पर्छन् उनी। अन्य नेतामा देखिएका टाढा हुँदा गम्भीर आरोप लगाउने, नजिक आएपछि सुनपानीले पखाल्ने गुण उनीमा पनि छ। त्यसैले त कहिले उनी बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब रुपैयाँ भ्रष्टाचार गरेको गम्भीर आरोप ओलीसहित पूर्व प्रधानमन्त्रीद्वय पुष्पकमल दाहाल र शेरबहादुरलाई र क्यान्टोनमेन्टमा प्रचण्डलाई बेलाबखत मुछिरहन्छन्, तर मौका मिल्नासाथ घाँटी जोड्न पनि पछि हट्दैनन्। यिनै बाबुरामले अहिले अर्को विश्लेषण नेताहरूलाई गुथिदिएका छन्, त्यो हो छोटे राजाहरूको। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डलाई छोटे राजा भनेका छन्। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ उनले अब कहिल्यै राजा हुन नसक्ने पनि ठोकुवा गरे। मृत भइसकेको राजतन्त्र अब नफर्किने बाबुरामको दावी छ। माइतीघर मण्डलामा पार्टीको तर्फबाट आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले एक थरी मानिसहरू फेरि राजा महाराजा ल्याउने भनेर अघि सरिरहेको भन्दै राजतन्त्र ठिक नरहेको जनाए। राजतन्त्र समस्याको समाधान नभएको उनको टिप्पणी छ।